पवित्र आत्माले चाहिँ तपाईँ र मलाई सबै कुरा सिकाउनुहुन्छ है। अनि यो चाहिँ बाइबलले तपाईँ र मलाई सिकाएको कुरा छ। आज तपाईँ र मैले बुझ्न सकेनौँ भनेदेखिलाई चाहिँ येशू प्रभुको वचनलाई चाहिँ तपाईँ र मैले बुझ्न सक्दैनौँ है। पवित्र आत्मा चाहिँ एउटा सल्लाहकार हुनुहुन्छ र येशू प्रभुले यूहन्ना 16 अध्यायमा भन्नुभएको छ, म गएपछि चाहिँ पवित्र आत्मा तिमीहरू कहाँ आउनेछ र मसँग जे कुरा थियो अनि त्यो सबै कुरा चाहिँ लिएर चाहिँ पवित्र आत्मा आउनुहुनेछ। यस कारणले तपाईँ र मेरो बिचमा चाहिँ, तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्मा अहिले हुनुहुन्छ। जुन येशू प्रभु उठ्नुभयो त्यसपछि चाहिँ पवित्र आत्मा हुनुहुन्छ र येशू प्रभुले जुन कुराहरू थियो येशू प्रभुको त्यो सबै कुराहरू चाहिँ लिकन चाहिँ पवित्र आत्माले चाहिँ अनि विश्वासीहरूलाई, मण्डली परिवारहरूलाई चाहिँ सिकाउनुहुन्छ। अझ यो कुरालाई तपाईँ मैले विश्वास गर्नुपर्छ है। पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ पवित्र आत्माको विषयमा थोरै हामीले सिक्नेछौँ। सल्लाहकार भनेको चाहिँ के हो खासमा? सल्लाहकार भनेको चाहिँ सल्लाह दिने। हाम्रो बाबुबाजेले हामीलाई एकदमै सल्लाह दिनुहुन्छ नि है। हाम्रो हुर्किराखेको जीवनमा हामी थाहा हुँदैनौँ, हामी जोस जोसमा के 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 कुरा गरी पठाइहाल्छौँ होइन, अनि के के कुरा चाहिँ हामी बिगारी पठाइहाल्छौँ। अनि हामीलाई चाहिँ हरेक कुरामा मार्गदर्शन चाहिँ हाम्रो बुवा आमा, हाम्रो बाजे बोजूले एकदमै किचकिच गरेको जस्तो लाग्थ्यो होइन, यसो नगर त्यसो नगर भनेर भन्नुहुन्थ्यो। अनि एकदमै किच कति कराएको भन्ने जस्तो पनि लाग्थ्यो होइन। तर उहाँले चाहिँ हामीलाई सल्लाह दिँदै हुनुहुन्थ्यो कि तिमी चाहिँ राम्रो पढ्नु, तिमी चाहिँ राम्रो बाटो हिँड्नु, तिमी चाहिँ भोलिको दिनमा चाहिँ अनि राम्रो पढेर चाहिँ राम्रो जागिर खानु भनेर चाहिँ हाम्रो बुवा बाजेले अनि त्यसरी सल्लाह दिनुहुन्थ्यो। त्यो हिसाबले तपाईँ र म पनि क्रिस्चियन जीवनमा हुर्किनको लागि चाहिँ सल्लाहकारको आवश्यक छ। तपाईँ र म प्रभुको अनि त्यो गहिरो कुराहरू बुझ्नको लागि तपाईँ र मलाई सल्लाहकारको आवश्यक छ, पवित्र आत्माको आवश्यकता छ है। पवित्र आत्माको विषयमा दोस्रो कोरिन्थी 1:22 म पढ्न चाहन्छु। उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। पिताले चाहिँ योजना राख्नुभयो, प्रतिज्ञा राख्नुभयो पिताले। येशू प्रभुले चाहिँ सिकाउनु भयो कि तिमीहरू चाहिँ यसरी जानु, यसो गर्नु, सँगै बसिकन येशू प्रभुले सिकाउनु भयो। र पवित्र आत्माले चाहिँ अनि त्योतर्फ बढ्नको लागि चाहिँ अनि अनन्तताको जीवनमा, त्यो प्रतिज्ञाको जीवनमा बढ्नको लागि चाहिँ पवित्र आत्माले चाहिँ तपाईँहरूलाई सल्लाह दिनुहुन्छ। अनि यहाँ कस्तो मिठो कुरा छ कि येशू प्रभु बौरी उठ्नु भएपछि अनि उहाँ माथि स्वर्गमा चढी जानु भएपछि चाहिँ उहाँले पवित्र आत्मा हामीलाई दिनुभएको छ। त्यो पनि यहाँ के रूपमा दिनुभएको छ? उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ। जसले येशू प्रभुलाई विश्वास गर्नुहुन्छ, जसले येशू प्रभुमा अनि बप्तिस्मा लिनुहुन्छ, उहाँलाई चाहिँ पवित्र आत्माको छाप दिनुभएको छ।